आधुनिक कालखण्डको विश्व परिवेशलाई अध्ययन गर्दा पृथ्वीको उत्पत्तिपछि वनस्पति, जीवजन्तु र मानव जातिको विकासक्रमलाई हेर्ने हो भने पृथ्वीलाई वायुमण्डल, भूमण्डल र जलमण्डल गरी तीन खण्डमा विभाजन गरेर हेर्न सकिन्छ। वायुमण्डलभित्र पृथ्वीलाई आफ्नो वासस्थानको रूपमा प्रयोग गर्ने चराचर जगतका सम्पूर्ण प्राणीहरूलाई नभई नहुने अक्सिजन लगायतका वायुहरू पर्दछन् भने भूमण्डलभित्र हिमाल, पहाड, समथर जमिन लगायत समुद्रका बीचोबीच हुने टापुहरू पर्दछन्। त्यस्तै जलमण्डलभित्र नदी, ताल, समुद्रहरू लगायत बरफीय पहाडहरूलाई लिन सकिन्छ। प्राचीनकालदेखि नै मानव सभ्यताको विकासक्रमलाई हेर्ने हो भने मानव जाति आज ढुङ्गेयुग, कृषियुग र औद्योगिक युग हुँदै आधुनिक युगसम्म आइपुगेको छ। मानव जातिले आधुनिक युगमा प्रवेश गरेसँगै 19औं शताब्दीको मध्यसम्म आइपुग्दा साम्राज्य विस्तारको चरण समाप्त भई प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्ध हुँदै नयाँ चरणमा प्रवेश गरेको मान्न सकिन्छ। 20औं शताब्दीसम्म आइपुग्दा मानव जातिले विश्वमा विभिन्न प्रकारका चमत्कारिक र वैज्ञानिक आविष्कारहरू गर्यो। विद्युतीय बत्ती, पानी तान्ने पम्प, विभिन्न प्रकारका इन्जिन, क्यामेरा, टाइपराइटर, मेकानिकल कम्प्युटरदेखि लिएर डिजिटल क्यामेरा हुँदै 20औं शताब्दीको अन्त्यतिर आइपुग्दा डिजिटल कम्प्युटर, मोबाइल फोन र इन्टरनेटको पनि आविष्कार गर्यो। यो सँगै 21औं शताब्दीको पहिलो दशकमै विश्व वैज्ञानिक युगबाट सूचना र प्रविधिको युगमा प्रवेश गर्यो। सन् 2005सम्म आइपुग्दा विश्वको कुल जनसङ्ख्याको मात्र 16% मानिसहरूसँग इन्टरनेट, युट्युब र आइफोनको पहुँच थियो। तर सूचना र प्रविधिको क्षेत्रमा भएको अभूतपूर्व चमत्कारले आजसम्म आइपुग्दा विश्वको कुल जनसङ्ख्याको 67% जनसङ्ख्या इन्टरनेट तथा सामाजिक सञ्जाल मार्फत जोडिएका छन्। नेपालमा पनि कुल जनसङ्ख्याको 51% जनसङ्ख्या यो प्रविधिको पहुँचमा छन्। इन्टरनेट तथा सामाजिक सञ्जालका प्रयोगकर्ता बढेसँगै यसको नियमन गर्न भनी 2080 साल मङ्सिर 11 गते सूचना तथा प्रविधि मन्त्रालयले एक निर्देशिका जारी गर्यो। इन्टरनेटमा उपलब्ध हुने सामाजिक सञ्जालका हालसम्म 33वटा प्लेटफर्म रहेकोमा नेपालमा सबैभन्दा बढी Facebook, YouTube, WhatsApp, Instagram, TikTok लगायत विच्याट र ट्विटर भनिने एक्स जस्ता सामाजिक सञ्जालका प्रयोगकर्ता धेरै रहेका छन्। कुनै पनि देशको नागरिकले आफ्नो व्यक्तिगत तथा निजी जीवनलाई सामाजिक सञ्जाल मार्फत सार्वजनिक रूपमा व्यक्तिगत प्रयोजनका लागि प्रयोग गर्ने गर्दछन् भने कुनै सरकारी तथा गैरसरकारी संस्था र प्राइभेट तथा पब्लिक कम्पनीले पनि व्यावसायिक उद्देश्य राखी प्रयोग गर्ने गर्दछन्। त्यस्तै विभिन्न देशका राजनैतिक पार्टी र कार्यकर्ताद्वारा पनि राजनैतिक उद्देश्यका लागि सामाजिक सञ्जाल प्रयोग भइरहेको पाइन्छ। तर यसबाहेक सामाजिक वितृष्णा फैलाउने, आपराधिक गतिविधिमा संलग्न गिरोहद्वारा सञ्चालित ग्रुप पेज र नक्कली तथा व्यक्तिगत आइडीहरू ह्याक गरी भ्रम सिर्जना गरी आपराधिक उद्देश्यका साथ पनि सामाजिक सञ्जाल प्रयोग हुँदै आएको छ। कुनै पनि देशले आफ्ना नागरिकहरूले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका व्यक्तिगत, व्यावसायिक तथा राजनैतिक उद्देश्यभन्दा बाहिरका आपराधिक गतिविधिहरूलाई नियमन तथा नियन्त्रण गर्न सामाजिक सञ्जाल प्रयोगकर्ताको गोपनीयताको अधिकारलाई सुनिश्चित गरी डिजिटल डाटाहरूको सुरक्षाको लागि विभिन्न नियम र कानुनहरू निर्माण गर्नुपर्ने र पालना गराउनुपर्ने जिम्मेवारी हुन्छ। विश्वव्यापी रूपमा इन्टरनेट र सामाजिक सञ्जालको प्रयोग द्रुत गतिमा फैलिरहेको र यसलाई सम्बन्धित देशले नै नियम र कानुन बनाई नागरिकको सूचनाको हक र अधिकारलाई सुरक्षित र भरपर्दो बनाउनुपर्ने विश्वव्यापी मान्यता रहेको वैज्ञानिकहरूको तर्क छ।